नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। विवादका बीच मृत्यु भएको 31 घण्टापछि गुल्मीका कोरोना संक्रमितको शव उठ्यो। कोरोना पुष्टि भएपछि अस्पतालले उपचार नै नगरेको मृतकका परिवारको आरोप। गुल्मीमा कोरोना भाइरस विरुद्धको बीमा सुरु। मैत्री सहकारीले 40 कर्मचारीको गर्यो बीमा। प्रदेश 5 सरकारले जेठ 10 गते नीति तथा कार्यक्रम प्रस्तुत गर्ने। प्रदेश 5 मा रहेका तराईका 6 जिल्लामा 200 र पहाडी जिल्लामा 50 बेडको आइसोलेसन केन्द्र बनाउने। र विश्वभर एकै दिन 1 लाख बढी संक्रमित थपिए, 4800 जनाको मृत्यु, कुल संक्रमितको संख्या 52 लाख नजिक। समाचार विस्तारमा। उपचारको क्रममा मृत्यु भएका गुल्मी मदानेका कोरोना संक्रमित व्यक्तिको शव 31 घण्टापछि नेपाली सेनाको टोलीले उठाएको छ। रूपन्देहीको क्रिम्सन अस्पतालमा बिहिबार बिहान 7 बजे मृत घोषणा गरिएका उहाँको शव शुक्रबार दिउँसो 2 बजे सेनाले उठाएको हो। अस्पतालको 2 तलामाथि रहेको आइसियु कक्षमा पुगेर नेपाली सेनाको 4-5 जनाको प्राविधिक टोलीले मृतकको शव निकालेर र्यापिड गरी शव वाहनमा राखेर अस्पतालबाट अन्यन्त्र लगेको हो। शव वाहनलाई प्रहरीले स्कटिङ गरेको थियो। मृत्यु भएको दोस्रो दिनसम्म शव उठ्न नसकेपछि सरकारको आलोचना भएको थियो। मृतकका आफन्तलाई कोरोना पोजिटिभ देखिएपछि अस्पतालले उपचार नगरेको भन्दै बिहिबार बिहान छानबिन हुनुपर्ने माग गरेका थिए। तर सेनाको टोली आएर शव व्यवस्थापनका लागि तयार कागजमा हस्ताक्षर गर्न भनेपछि उनीहरूले हस्ताक्षर गरेका थिए। संघीय सरकारले बनाएको कोभिड-19 शव व्यवस्थापन कार्यविधिमा संक्रमित मृतकलाई विद्युतीय शव दाह गृहमा जलाउनु पर्ने उल्लेख भए पनि रूपन्देहीमा छैन। शवलाई सुरक्षित तरिकाले व्यवस्थापन गर्ने प्रहरी उपरीक्षक थापाले बताउनु भएको छ। जेठ 1 गतेदेखि अस्पतालको आइसियुमा भेन्टिलेटरको सहायतामा उपचार गराइरहनुभएका 41 वर्षका बिरामीलाई बिहिबार बिहान 7 बजे मृत घोषणा गरिएको थियो। जेठ 1 गते क्रिम्सन अस्पतालमा भर्ना हुनुभएका उहाँमा जेठ 5 गते कोरोनाको पुष्टि भएको हो। गाउँमा बसेका र भारतबाट आएका कसैसँग सम्पर्कमा नपुग्नु भएका 41 वर्षका शिक्षकमा देखिएको कोरोना पोजिटिभ रिपोर्टबाट परिवारका सदस्य अचम्ममा परेका छन्। जेठ 8 गते साँझ मृतकको पुनः PCR परीक्षणका लागि प्रदेश जनस्वास्थ्य कार्यालय भैरवामा पठाइएको छ। त्यसको रिपोर्ट आइसकेको छैन। सगरमाथा इन्सुरेन्स कम्पनी गुल्मी शाखाले पहिलो पटक कोरोना भाइरस विरुद्धको बीमा सुरु गरेको छ। कम्पनीले मैत्री सहकारी संस्थाका 40 जना कर्मचारीहरूको 1 लाख बराबरको बीमा गरेको हो। बिहिबार सहकारीको तर्फबाट कार्यकारी प्रमुख अर्जुन प्रसाद आचार्यले कर्मचारीहरूको बीमा गर्नुभएको हो। कोरोना संक्रमण जिल्लामा समेत देखिएकाले काम गर्ने कर्मचारीहरू बढी जोखिममा पर्ने भएकाले बीमा गरिएको आचार्यले बताउनुभयो। कम्पनीले कोरोना विरुद्धको 1 लाख बराबरको बीमा प्रति व्यक्ति एक्लैले लिन परेमा वार्षिक 1000, परिवार वा संस्थाहरूले लिन परे प्रति सदस्य वार्षिक 600 तिर्नुपर्ने व्यवस्था रहेको कम्पनीको शाखा प्रमुख रमेश अधिकारीले जानकारी दिनुभएको छ। त्यस्तै 50,000 बराबरको बीमा प्रति व्यक्ति लिन परेमा वार्षिक 500 र परिवार वा संस्थाको हकमा प्रति सदस्य 300 बुझाउनु पर्ने अधिकारीले बताउनुभयो। उहाँले यो बीमा लेख बीमा कम्पनीद्वारा नयाँ बनाइएकोले बीमा गरेर जोखिम कम गर्न सबैलाई आग्रह गर्नुभयो। गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका वडा नम्बर 8 मा खानेपानीको एक घर एक धारा कार्यक्रम अन्तर्गतको अस्थायी रूपमा सफल परीक्षण भएको छ। दमार डान्सिङ तुथुङ खानेपानीको सफल परीक्षण भएको खानेपानी समितिका अध्यक्ष रूपेश कुमार नेपालीले बताउनुभयो। अहिले लकडाउनका कारण सबै घरमा खानेपानी पुर्याउन नसके पनि सो क्षेत्रका करिब 75 घरधुरीमा खानेपानी पुगेको नेपालीले बताउनुभयो। अब लकडाउनको समयपछि सबैका घर घरमा पानीका धारा पुग्ने गरी काम गरिने पनि उहाँले बताउनु भएको छ। यस्तै वडा नम्बर 8 मा बसाड किसेकटमा पनि लिफ्टिङ खानेपानी अन्तिम चरणमा पुगेको छ। गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 1लाई शुक्रबारदेखि एक हप्तासम्मका लागि पूर्ण रूपमा सिल गरिने भएको छ। वडा कार्यालयको बिहिबार सम्पन्न भएको बैठकले शुक्रबार अर्थात् जेठ 9 गतेदेखि 16 गतेसम्मका लागि वडालाई सिल गरी बन्दाबन्दी अर्थात् लकडाउनको थप कडाई गर्ने निर्णय भएको महिला वडा सदस्य तथा कार्यवाहक वडाध्यक्ष गंगा श्रेष्ठले जानकारी दिनुभएको छ। विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को संक्रमण छिमेकी पालिका तथा जिल्लाहरूमा पनि देखिएर थप जोखिम बढ्न सक्ने जनाउँदै उच्च सतर्कता अपनाउन वडाको बिहिबार सम्पन्न सर्वदलीय तथा सर्वपक्षीय बैठकले अन्य पालिकाहरू, जिल्लाहरू, भारत लगायत तेस्रो मुलुकबाट आउने व्यक्तिहरूलाई अनिवार्य रूपमा क्वारेन्टिनमा राख्ने समेत निर्णय गरेको छ। एक हप्ताका लागि ओडाभित्र आवत जावत पूर्ण रूपमा बन्द गरिनेछ। उक्त अवधिभर आउजाउ गर्ने र ओडाको निर्णयलाई बेवास्ता गरेमा संक्रमण रोग ऐन बमोजिम कारवाही गरिने सूचनामा उल्लेख गरिएको छ। ओडामा निर्माण गरिएका क्वारेन्टिनमा बस्नेहरूका लागि खाने बस्ने व्यवस्थापन ओडा तथा नगरपालिकाले गर्ने र अन्य आवश्यक सामग्रीको व्यवस्थापन आमा समूह, क्लब र विपद समितिले गर्ने, खाना बनाउने कर्मचारीलाई दिनको 500 रकम दिने गरी व्यवस्थापन गर्ने निर्णय भएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। Evergreen Party Palace and Restaurant.
हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। Our services.
We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available.
Contact number 079520864. Proprietor Jabindra Basnet, 9857064004. Prakash Basnet, 9841972733.
Evergreen Party Palace and Restaurant, Resunga नगरपालिका 1, हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एक पटक आएर त हेर्नुहोस्।
ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस्, अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। प्रदेश नम्बर 5 सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम जेठ 10 गते दिउँसो 3 बजे प्रदेश सभामा प्रस्तुत गर्ने भएको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले नीति तथा कार्यक्रम प्रस्तुत गर्न प्रदेश प्रमुख धर्मनाथ यादवलाई अनुरोध गर्ने निर्णय गरेको हो। बैठकले प्रदेश नम्बर 5 मा रहेका तराईका 6 जिल्लामा 200 र पहाडी जिल्लामा 50 बेडको आइसोलेसन केन्द्र बनाउने र आइसोलेसन केन्द्रमा पीसीआरबाट पोजिटिभ देखिएका तथा कोभिड-19 को लक्षण नदेखिएका बिरामी राख्ने निर्णय भएको मुख्यमन्त्रीका प्रेस सल्लाहकार शेरबहादुर केसीले जानकारी दिनुभएको छ। त्यो आइसोलेसन केन्द्र बनाउन प्रदेश कोभिड कोषबाट बजेट दिइने निर्णय पनि बैठकले गरेको छ। यसैगरी जेठ 15 गते गणतन्त्र दिवसमा दीपावली गर्ने र प्रदेश सभामा विपक्षी दलका दिवंगत नेता बलदेव शर्माले पाउने बीमा बापतको 10 लाख रकम परिवारलाई प्रदान गर्ने निर्णय बैठकले गरेको छ। सरकारले संविधान संशोधन विधेयक संसदमा दर्ता गरेको छ।
मन्त्री परिषदको निर्णय अनुसार कानून मन्त्री शिवमाया तुम्बाहाम्फेले संशोधन विधेयक दर्ता गर्नुभएको हो। मन्त्री परिषदको शुक्रबार बसेको बैठकले लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्रलाई समेटेर हालै जारी गरेको नयाँ नक्सा अनुसार संविधानको अनुसूची 3 मा रहेको निशान छाप संशोधनका लागि संविधान संशोधन गर्ने निर्णय गरेको थियो। अन्त्यमा एक अन्तर्राष्ट्रिय समाचार। विश्वभर कोरोना भाइरस अर्थात् कोभिड-19बाट ज्यान गुमाउनेको संख्या 3,34,000 नाघेको छ। विभिन्न तथ्याङ्क निकाल्ने संस्था वर्ल्डमिटर्स.इन्फोका अनुसार शुक्रबार बिहानसम्म कोरोनाका कारण मृत्यु हुनेको संख्या 3,34,597 पुगेको छ। विश्वमा कोरोनाबाट संक्रमित हुनेको संख्या भने 52 लाख नजिक पुगेको छ। अहिलेसम्म 51,93,760 पुगेको वर्ल्डमिटर्स.इन्फोले जनाएको छ। कुल संक्रमित मध्ये 20,80,913 उपचारपछि घर फर्किएका छन्। यो निको हुनेको संख्या ज्यान गुमाउनेको भन्दा 6 गुणा बढी हो। पछिल्लो 24 घण्टामा मात्रै विश्वभर 1,03,000 बढी नयाँ संक्रमित भेटिएका छन् भने 4,853 जनाको मृत्यु भएको वर्ल्ड मिटर्सले जनाएको छ। बिहिबार बिहानसम्म विश्वभर कोरोना संक्रमित हुनेको संख्या 50,90,061 थियो भने मृत्यु हुनेको संख्या 3,29,732 थियो। कोरोनाको उद्गम स्थल चीन भए पनि कोरोना संक्रमणबाट सबैभन्दा बढी मृत्यु हुनेमा अमेरिका पर्छ। अहिलेसम्म अमेरिकामा 93,354 जनाको मृत्यु भइसकेको छ भने संक्रमितको संख्या 16,20,902 पुगेको छ। संक्रमित मध्ये 3,82,169 भने पूर्ण रूपमा निको भइसकेका छन्। अहिले त्यहाँ 11,42,000 बढीमा कोरोना सक्रिय अवस्थामा रहेको छ। संक्रमित मध्ये 17,902 जनाको अवस्था गम्भीर रहेको छ। छिमेकी मुलुक भारतमा पनि कोरोनाको उद्गम स्थल चीनमा भन्दा बढी संक्रमित भएका छन्। अहिलेसम्म भारतमा 1,18,000 बढी संक्रमित भएका छन्। कोरोनाका कारण 3,584 जनाको ज्यान गएको छ। संक्रमित मध्ये 48,000 भन्दा बढी पूर्ण रूपमा निको भएका छन्। अहिले 66,000 बढीमा कोरोना सक्रिय रहेको छ। नेपालमा पनि कोरोना संक्रमण तीव्र रूपमा फैलिँदै गएको छ। चैत्र 11 गतेदेखि लकडाउन जारी नै छ, तर पनि लुकीछिपी भारतबाट आउनेको संख्या बढेसँगै नेपालमा पनि कोरोना संक्रमण बढ्न थालेको हो। यो समाचार तयार पार्दासम्म नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 3 पुगेको छ। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। विवादका बीच मृत्यु भएको 31 घण्टापछि गुल्मीका कोरोना संक्रमितको शव उठ्यो। कोरोना पुष्टि भएपछि अस्पतालले उपचार नै नगरेको मृतकका परिवारको आरोप। गुल्मीमा कोरोना भाइरस विरुद्धको बीमा सुरु। मैत्री सहकारीले 40 कर्मचारीको गर्यो बीमा। प्रदेश 5 सरकारले जेठ 10 गते नीति तथा कार्यक्रम प्रस्तुत गर्ने। प्रदेश 5 मा रहेका तराईका 6 जिल्लामा 200 र पहाडी जिल्लामा 50 बेडको आइसोलेसन केन्द्र बनाउने। र विश्वभर एकै दिन 1 लाख बढी संक्रमित थपिए, 4,800 जनाको मृत्यु, कुल संक्रमितको संख्या 52 लाख नजिक। अहिलेलाई भी न्युज यति नै। हेर्दै गर्नुहोला बीटीभी एचडी। हवस् त नमस्ते।